हाम्रा सम्पदाहरू संसारको कुनै पनि कुनामा पुगोस्, त्यो कुनामा अब नेपालीहरू छन्, नेपालीहरूले आफ्नो सम्पदा चिन्दछन्, विश्वव्यापी भएको छ र नेपालबाट चोरिएका मूर्तिहरू चोर्नेले त्यो चेष्टा पनि नगरोस्, चोरिएका किन्नेले त्यो चेष्टा पनि नगरोस्, किनकि नेपाली आँखाहरू अब संसारभरि फैलिएका छन् र हामी फर्काउँछौँ भन्ने कुराको एउटा सकारात्मक सन्देश पनि गएको छ यो महत्त्वपूर्ण अवसरले भन्ने लाग्छ मलाई। यति ठुला सामानहरू कसरी गए, कहाँबाट गए, चोर्नेहरू को थिए? चोर्ने भन्दा पनि त्यो चोरेको वस्तुलाई विदेशमा पुर्याउनका लागि यो प्राय त हवाई जहाजबाटै गयो होलान्, त्यहाँ जोखियो होला, तौलियो होला, हेरियो होला। ती शक्तिशाली मानिसहरू हिजो बाहिर लानका लागि जसले चाहिँ त्यो दुराचार गरेका थिए, एक प्रकारले राष्ट्रघात गरेका थिए, अब त्यो समय छैन, अब फर्किन्छ। हाम्रा आस्थाहरूलाई, हाम्रा विश्वासहरूलाई, हाम्रा सम्पदाहरूलाई फर्काउन सफल भएका छौँ। त्यसका लागि यसमा जोडिनुभएका सबै महानुभावहरूलाई म धन्यवाद दिन चाहन्छु, जसको निर्णायक योगदान।